विविधभाषा साहित्य सम्मेलन तथा सांस्कृतिक कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, साहित्यकार एवं कलाकारज्यूहरू, टेलिभिजन मोबाइल मार्फत प्रत्यक्ष प्रसारण हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, सञ्चारकर्मीहरू, उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट साथै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ्ग कलेज परिवारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथै नेपाल सम्बत 1142 र स्वन्ती नखाको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। केही विषय पूर्व वक्ताज्यूले उठान गर्नुभएको विषय म आफ्नो अध्ययनको सार यहाँ प्रस्तुत गर्ने जमर्को गर्दैछु। मेरो यो लेखको सार बेल्ट एन्ड रोड इनिसिएटिभ को छ। म यो सरसर्ती आफूले तयार गरेको यो लेख पढ्दैछु। इतिहासको गर्भबाट वर्तमानको जन्म हुन्छ। यस भनाइको अनुपम उदाहरण बनेको छ झन्डै 2000 वर्षभन्दा लामो मानव सभ्यताको महत्त्वपूर्ण इतिहास बोकेको रेशम मार्गको आधुनिक रूप क्षेत्र तथा मार्ग अगुवाई अर्थात् बीआरआई। सन् 2013 को सेप्टेम्बर महिनामा कजाकस्तानको नाजरबायेभ विश्वविद्यालयमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले पहिलो पटक यस परियोजनाबारे विचार सार्वजनिक गरेका थिए। ऐतिहासिक रेशम मार्गको जगमा विकास भइरहेको यस बीआरआई परियोजना मानव जातिको भविष्यको निम्ति हो। एसिया, अफ्रिका र युरोपलाई जल तथा स्थल मार्गबाट जोड्न केन्द्रित रहे तापनि क्षेत्र तथा मार्ग अगुवाई सारा संसारका जनताको साझा परियोजना हो। विकासको भिन्न भिन्न चरणमा रहेका, फरक ऐतिहासिक परम्परा बोकेका, विविध संस्कृति र धर्म अँगालेका, विविध जीवनशैली भएका फरक फरक देश र क्षेत्रहरूलाई यस क्षेत्र तथा मार्ग अगुवाई बीआरआईले जोडेर एक मालामा उन्ने काम गर्दैछ। विज्ञान प्रविधिसँगै पछिल्लो समयमा आफूले हासिल गरेको समृद्धिको फल सारा संसारका जनतामाझ पुर्याउन चाहन्छ चीन। हो, चीन स्पष्ट छ, एउटा फूल फुल्नु वसन्त होइन, सयौँ फूल फुल्दा बल्ल वसन्त आएको अनुभव हुन्छ। क्षेत्र तथा मार्ग अगुवाई विश्वको शान्तिपूर्ण विकासको निम्ति हो। विश्व आर्थिक साझेदारीको उत्कृष्ट उदाहरण हो क्षेत्र तथा मार्ग अगुवाई। खुल्ला, सहभागितामूलक साझा विकास र समृद्धिको बाटो हो बीआरआई। समग्रमा यो मानव जातिको साझा भविष्यको समष्टि निर्माणको अनुपम परियोजना हो। यस परियोजनाले विचार र सिद्धान्तको आधारमा कुनै मुलुकलाई भिन्न व्यवहार गर्दैन, निषेध गर्दैन। यो परियोजना चीन र चीनका प्रिय मुलुकहरू मिलेर बनाएको चीन क्लब पनि होइन। यस परियोजनामा समावेश हुन चाहने सम्पूर्ण देश र क्षेत्रहरूलाई बीआरआई स्वागत गर्दछ। कुनै मुलुकलाई यस परियोजनामा सामेल हुन वा नहुन जोर जबरजस्ती गरेको छैन, चीनले दबाब दिएको छैन। यो परियोजना चीनको भूराजनैतिक वा सैन्य रणनीति होइन। शान्ति र सहकार्य, खुल्ला र सहभागितामूलक आपसी सिकाइ र साझा उपलब्धिको निम्ति हो क्षेत्र तथा मार्ग अगुवाई। व्यापक छलफल, संयुक्त योगदान र साझा उपलब्धिको सिद्धान्तमा नै यस परियोजना अगाडि बढिरहेको छ। कसैको हित नहुने जिरो सम गेम होइन बीआरआई परियोजना। राष्ट्रपति सी जिनपिङले बीआरआई बारे सार्वजनिक गरेपछिको यस छोटो अवधिमा नै विश्वका 140 देशहरूले चीनसँग बीआरआई सहकार्य सम्झौता पत्रमा हस्ताक्षर गरिसकेका छन्। चीनसँग यी सहकर्मी देशहरूको व्यापार 92 अर्ब अमेरिकी डलर नागेको तथ्याङ्क चीनले भर्खरै सार्वजनिक गरिसकेको छ। नेपालसँग इतिहासभन्दा लामो मित्रता रहेको असल छिमेकी मुलुक चीनले अगाडि सारेको सम्पूर्ण मानव जातिको साझा यस परियोजनामा सहभागी हुन नेपालले पनि हस्ताक्षर गरिसकेको छ। अग्ला अग्ला हिमालको बीचबाट नेपाल चीन वारपार गर्ने बहुआयामिक जोडाइ कनेक्टिभिटी सञ्जालका प्रारम्भिक खाका पनि तयार हुँदैछन्। पछिल्लो समय नेपालमा देशघाती एमसिसी सम्झौताको विरोध व्यापक भइरहेको छ। झन्डै 55 अर्ब सङ्ग्रह अमेरिकी डलर बराबरको आर्थिक लगानीमा अन्तर्देशीय ट्रान्समिसन लाइन र यातायात लगायतका भौतिक संरचना निर्माणको बहानामा संयुक्त राज्य अमेरिका नेपाललाई आफ्नो हिन्द प्रशान्त सैन्य रणनीतिमा सामेल गराउने षड्यन्त्र बुनिरहेको छ। नेपालको असंलग्न परराष्ट्र नीति विपरीत हुने, देशको सार्वभौमिकता समेत गुम्ने यस सम्झौता संसदबाट चाँडो चाँडो अनुमोदन नगरेकोमा सङ्घ र अमेरिका नेपालसँग रुष्ट भएको समाचारहरू प्रकाशमा आएका छन्। यस देशघाती एमसिसीको विरुद्ध नेपाल मजदुर किसान पार्टीले सडक र सदनमा विरोध गरिरहेको छ। देशका विभिन्न स्थानहरूमा कार्यक्रमहरू आयोजना गरी नेपाली जनतालाई सचेत बनाइरहेको छ। यही समयमा शासक दलहरूसँग आबद्ध तथाकथित केही बुद्धिजीवीहरू देशघाती एमसिसी सम्झौतालाई बीआरआईसँग तुलना गर्दै नेपाली नागरिकहरूमा भ्रम छर्ने कोसिस गर्दैछन्, तर 21औं शताब्दीका नेपाली जनता यसमा स्पष्ट भइसकेका छन्। हो, बीआरआई विश्व शान्तिको निम्ति हो, तर एमसिसी विश्वमा युद्धको नगारा बजाइरहेको छ। बीआरआई सारा संसारको जनताको विकासको साझा परियोजना हो भने एमसिसी चीनको विकास र समृद्धि रोक्न चीन घेर्ने सङ्घ र अमेरिकी स्वार्थ पुरा गर्ने उद्देश्यले अघि सारिएको षड्यन्त्र हो। बीआरआई कुनै भू राजनैतिक वा सैन्य रणनीति होइन। एमसिसी चीन विरुद्ध सङ्घ र अमेरिकाले अघि सारेको हिन्द प्रशान्त रणनीतिको एक अभिन्न अङ्ग हो। बीआरआईले कसैलाई निषेध गर्दैन। एमसिसी चीनलाई एसियामा अलग्याउन ल्याइएको सङ्घ र अमेरिकी नीति हो। एकातर्फ बीआरआईमा सहभागी बन्न चीनले कुनै पनि मुलुकलाई दबाब दिएको छैन, दिँदैन पनि। तर सङ्घ र अमेरिका नेपाल जस्तो आर्थिक रूपमा पछाडि परेको मुलुकहरूमाथि दबाब दिएर एमसिसीमा सामेल गराउन उद्धत छ। फाटिमा सुमारको पछिल्लो नेपाल भ्रमणका क्रममा नेपालका वर्तमान प्रधानमन्त्री एवं पूर्व प्रधानमन्त्री लगायत विभिन्न पार्टीका नेताहरूलाई दिएको चर्को दबाब यसको पछिल्लो उदाहरण बनेको छ। बीआरआई सबैले जित्ने विन विनको सिद्धान्तमा अघि बढेको छ भने एमसिसी कसैको हित नहुने जिरो सम गेम हो। बीआरआई खुल्ला किताब जस्तै स्पष्ट छ, एमसिसी षड्यन्त्रहरूले भरिएको छ। बीआरआई र एमसिसीको भिन्नताबारे बुझ्न यी दुई विषयको अगुवाई गर्ने मुलुकहरूको चरित्र बुझ्नु पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। झन्डै 5000 वर्ष लामो लिखित इतिहास बोकेको चीनले अरू मुलुकमाथि थिचोमिचो गरेको, हमला गरेको, उपनिवेश लादेको कुनै इतिहास छैन। विगतमा चीनले हासिल गरेको आर्थिक समृद्धि अन्य देशमाथि राज गरेर बटुलेको होइन। इतिहासले भन्छ चीन साम्राज्यवादी मुलुक कहिल्यै भएन, होइन पनि। तर सङ्घ र अमेरिकाको इतिहासले भन्छ साम्राज्यवादको विरुद्ध आन्दोलनबाट सङ्घ र अमेरिका स्पेनबाट स्वतन्त्र हुँदै गर्दा क्युबा लगायत ल्याटिन अमेरिकी मुलुक मात्र नभई फिलिपिन्स लगायत स्पेनियाली उपनिवेशहरूमाथि कब्जा जमाई संसारकै ठुलो साम्राज्यवादी मुलुकको रूपमा उदाएको थियो। सङ्घ र अमेरिकी इतिहास षड्यन्त्रका पानाहरूले भरिएका छन्। जुन जुन देशले सङ्घ र अमेरिकासँग मित्रताको अँगालो बेरेका छन्, त्यो त्यो देशले आफ्नो पिठ्युमा छुराले घोपिएको घाउको निशान बोकेका छन्। यसको पछिल्लो उदाहरण बनेको छ नाटो शक्ति राष्ट्र फ्रान्स। अङ्ग्रेजी भाषा बोलिने तीन मुलुक अस्ट्रेलिया, बेलायत र सङ्घ र अमेरिका मिलेर भर्खरै नयाँ त्रिदेशीय सैनिक गठबन्धन औकस निर्माण गरेका छन्। यससँगै सङ्घ र अमेरिकी प्रभाव र दबावमा अस्ट्रेलियाले फ्रान्ससँगको अरबौँ डलर बराबरको हतियार खरिद गर्ने पूर्व सम्झौता खारेज गरेको छ। फ्रान्सको सट्टा उक्त हतियार अस्ट्रेलियाले सङ्घ र अमेरिकासँग खरिद गर्ने भएको छ। फ्रान्सेली राष्ट्रपतिले एक फरक प्रसङ्गमा यत्तिकै भनेका होइनन्, सङ्घ र अमेरिका जस्तो मित्र भए दुश्मन नै किन चाहियो? त्यस्तै यता भारतमा फाँसीवादी मोदी सरकार र सङ्घ र अमेरिका बीचको सैन्य गठबन्धनबाट सृजना भइरहेको पछिल्लो परिस्थितिबाट वाक्क भएका भारतीय जनताको आवाजको प्रतिनिधित्व गर्दै प्रख्यात भारतीय हास्यव्यङ्ग्य कवि सम्पत सरलले भनेका छन्, सङ्घ र अमेरिकासँगको मित्रता र शत्रुता मध्ये भारतलाई कुन घातक छ छुट्याउन भारतीय जनतालाई मुस्किल भइरहेको छ। हो, अत देशघाती एमसिसीको समर्थनमा र विश्व मानव मात्रको साझा परियोजना बीआरआईको विरोध गर्नेहरूको भण्डाफोर गर्न विश्व इतिहासको गहिरो अध्ययन गर्न अत्यन्त आवश्यक छ भन्ने आफ्नो अध्ययनको सार प्रस्तुत गर्दै म अन्त्यमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ्ग कलेजमा मध्यपुर नगरपालिकाबाट भर्ना भएका विद्यार्थीहरूको छोटो तथ्याङ्क प्रस्तुत गर्छु। हालसम्म ख्वप इन्जिनियरिङ्ग कलेजमा 2058 सालमा स्थापना भएदेखि यता 290 जना विद्यार्थीहरू मध्यपुर नगरपालिकाबाट भर्ना गर्ने अवसर मिलेको छ। तीमध्ये हाल 74 जना विद्यार्थी अध्ययनरत छन् र 208 जना विद्यार्थीहरूले ख्वप इन्जिनियरिङ कलेजबाट आफ्नो इन्जिनियरिङ शिक्षा पुरा गरिसकेका छन्। सँगै ख्वप इन्जिनियरिङ कलेजमा स्थापनादेखि हालसम्म देशका 77 मध्ये 76 जिल्लाबाट 4303 जना विद्यार्थीले आफ्नो अध्ययनको निम्ति भर्ना भएका छन् भने हाल 1012 जना विद्यार्थी अध्ययनरत छन् र अहिले 77 मध्ये 70 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। त्यस्तै गरेर 3008 जना विद्यार्थीहरूले आफ्नो अध्ययन पुरा गरिसकेका छन् र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ्ग कलेज र ख्वप कलेज अफ इन्जिनियरिङमा भक्तपुर नगरपालिका बाहेक भक्तपुर, यो मध्यपुर नगरपालिका, सूर्यविनायक नगरपालिका र चाँगुनारायण नगरपालिकाका गरी कुल भर्ना सङ्ख्याको 20% कोटा छुट्याइएको जानकारी पनि गराउँदै आफ्नो अध्ययनको सार र कलेजको छोटो तथ्याङ्क प्रस्तुत गर्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।